जैमिनी नगरपालिका बागलुङमा अवस्थित कुश्मिशेरा बजारदेखि सबैलाई नमस्कार। हामी छौँ यति बेला कुश्मिशेरा बजार। आजको हाम्रो गन्तव्य कुश्मिशेरा बजारदेखि बागलुङ जिल्लाको सदरमुकाम बाग्लुङ बजारसम्मको रहनेछ। आउनुहोस् सँगसँगै बाटो के कस्तो रहेको छ र बाटो नजिकै रहेका सुन्दर दृश्यहरू अवलोकन गर्दै गर्दै बाग्लुङ बजारसम्म पुगौँ। यो हो जैमिनी नगरपालिकाको सदरमुकाम कुश्मिशेरा बजार। हामी चाहिँ अहिले बजारको माथिल्लो भेगमा छौँ। बजार चाहिँ यहाँदेखि तल तलसम्म फैलिएको अवस्था छ। निकै सुन्दर बजार रहेको छ। हामी अहिले कुश्मिशेरा बजारभित्रै छौँ। यहाँदेखि तल सबै बजार एरिया फैलिएको छ। यहाँबाट एउटा बाटो माथि पनि गएको रहेछ। हामी चाहिँ यो माथि नगइकन सिधा अगाडि बढ्नेछौँ। कुश्मिशेरा बजार हामीले पार गरिसक्यौँ। बाटो कालो पत्रे नै रहेछ। हामी चाहिँ निरन्तर अगाडि बढ्दै नै छौँ। यो बाटो चाहिँ कुश्मिशेरा बजारदेखि कालीगण्डकी करिडोरमा मिसिँदै बाग्लुङ बजारसम्म पुग्दो रहेछ। हामी चाहिँ अब केही समयमा कालीगण्डकी करिडोर हुँदै अगाडि बढ्नेछौँ। बजारदेखि यहाँसम्म पिच ढलान हुँदै आएको रहेछ बाटो। यहाँदेखि अपरोड सुरु भयो। सायद यो पनि अब पिचको तयारीमा होला। यति बेला हामी चाहिँ यो ज्यामिरे भन्ने स्थानमा आइपुग्यो। ज्यामिरे घाट पनि भन्दो रहेछ यो स्थानलाई। हामी चाहिँ अब करिडोर हुँदै बाग्लुङ बजारतर्फ निरन्तर अगाडि बढ्नेछौँ। हिजो हामी बरेङ बजारदेखि कुश्मिशेरा बजारसम्मको यात्रा तय गरेका थियौँ। बरेङ बजारदेखि कुश्मिशेरा बजारसम्म आउनको लागि हामीलाई 1 घन्टा 25-30 मिनटको समय लागेको थियो। त्यसको मैले छुट्टै भिडियो बनाइसकेको छु।
सुन्दर डाँडाकाँडा पहाडहरू छिचोल्दै हामी निरन्तर बाग्लुङ बजारतर्फ अगाडि बढ्दै नै छौँ। हेर्दै हेर्दै जाउँ के कस्ता स्थानहरू देखिन्छ। यति बेला हामी जैमिनी नगरपालिकालाई बिदाई गर्दै बाग्लुङ नगरपालिकामा प्रवेश गर्यौँ। तल्लो सारङ्गी भन्दो रहेछ यो स्थानलाई। धापा खोला पुलको नामले नामाकरण गरिएको रहेछ यो पुललाई। हामी चाहिँ बाग्लुङ बजारतर्फ निरन्तर अगाडि बढ्दै नै छौँ। हेर्दै हेर्दै जाउँ के कस्ता स्थान देख्न सकिन्छ। बाटो चाहिँ यहाँसम्म कालोपत्रे गरिएको रहेछ। अब चाहिँ यहाँदेखि उता अपरोड सुरु भयो। अपरोडै भए पनि बाटो सहज नै छ, त्यति अप्ठ्यारो छैन कतै। सल्लाघारीको छेउछेउ बाटो निर्माण गरिएको रहेछ। अत्यन्त सुन्दर लाग्यो यो स्थान मलाई। ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, अत्यन्त सुन्दर रहेको छ। हामी चाहिँ बाग्लुङको बलेवा भन्ने स्थानमा आइपुगिसकेका रहेछौँ। यहाँदेखि पारी कुस्मा बजार लगायत नजिकैका भूभागहरू, पर्वतका भूभागहरू देख्न सकिने रहेछ। बाग्लुङको बलेवा निकै सुन्दर र रमणीय स्थान रहेको छ। हामी चाहिँ हेर्दै हेर्दै बाग्लुङ बजारतर्फ अगाडि बढ्दै नै छौँ। हामी चाहिँ कालीगण्डकी करिडोरको बाटो छाडेका छैनौँ। हामी चाहिँ यही बाटो निरन्तर अगाडि बढ्दै माल्ढुङ्गा निस्कँदै बाग्लुङ बजार पुग्नेछौँ।
पारी देखिने भूभागहरू सबै पर्वत जिल्ला अन्तर्गत पर्दछन्। ठाउँ ठाउँमा बाटो निर्माण कार्य भइरहेको देख्न सकिन्छ। कालीगण्डकी नदीको किनारै किनार हामी चाहिँ निरन्तर अगाडि बढ्दैछौँ। पारी पारी सुन्दर डाँडाहरू देख्न सकिन्छ। कालीगण्डकी पारी पर्वतका भूभागहरू देख्न सकिन्छ। गलुवा खोला पुलको नामले नामकरण गरिएको रहेछ यो पुललाई। हामी चाहिँ यति बेला यो बागलुङको गलुवा भन्ने स्थानमा आइपुग्न आँट्यो। यहाँदेखि हामी यो उपल्लो बाटोलाई छोड्दै सिधै हामी तल्लो बाटो हुँदै अगाडि बढ्नेछौँ। हामी यति बेला यो बागलुङको माल्ढुङ्गा भन्ने स्थानमा आइपुग्न आँटियो। यहाँबाट पनि देख्न सकिन्छ माल्ढुङ्गा। हामी चाहिँ बागलुङको माल्ढुङ्गा भन्ने स्थानमा प्रवेश गरिसक्यौँ। यो चाहिँ बागलुङको माल्ढुङ्गा भन्ने स्थान हो। हामी अहिले माल्ढुङ्गा नै छौँ। मालढुङ्गादेखि यो पुल, पक्की पुल पार गरेर गएपछि पर्वत जिल्ला सुरु हुन्छ भने हामी चाहिँ बाग्लुङ बजारतर्फ अगाडि बढ्दैछौँ। गण्डकी गोल्डन ब्रिज यो बाटोभन्दा माथिबाट निर्माण गरिएको छ। बागलुङको बाङ्गे चौरदेखि पर्वतको पाङसम्म जोडिएको छ। हामी बागलुङ कालिका भगवती मन्दिरको गेटनिर आइपुग्यो। यहाँदेखि हामी चाहिँ अगाडि बढ्दैछौँ। गण्डकी गोल्डन ब्रिजको गेट यहाँनिर अवस्थित छ। यहाँबाट प्रवेश गरियो भने गण्डकी गोल्डन ब्रिजमा पुगिन्छ। हामी चाहिँ अहिले बागलुङको बाङ्गे चौर खेल मैदाननिर आइपुग्यो। यहाँबाट देब्रे मोड्दै अगाडि बढ्यो भने सिधै माथि बाग्लुङ बजार प्रवेश गरिन्छ भने हामी चाहिँ यो तल्लो बाटो हुँदै सिधै अगाडि बढ्नेछौँ। कुश्मिशेरा बजारदेखि बाग्लुङ बजारको यात्रा तय गर्दा हामीलाई करिब 1 घन्टाको समय लाग्यो। हामी छौँ अहिले रामरेखा बजार। कुस्मिसेरादेखि बाग्लुङ बजारको यात्राको क्रममा बाटो र बाटो नजिकै रहेका केही स्थानहरूको जानकारी दिने प्रयास मात्र गरेको थिएँ र आजको हाम्रो डेस्टिनेसन पनि यहीँसम्मको रहेको हुनाले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।